साथैले
अनुज पछाडि
टन्नै यहाँ पऱ्यो नि त।
हुन्छ। कम्ती झर्ने टिका यहाँ तल। यो त आशीर्वाद झारेको हो नि त।
बस्नु बस्नु आमै बस्नु।
त्यता फर्किनु।
कहाँ हालेको त्यहीँ अन्त?
ए आमै
खै आमाले भन्यो नि त आज त।
आशीर्वाद दिएन त।
इन्द्रे भन्ने भन्यो नि त।
आमाले पनि जान्दैछ त आइन्द्र नसुत्दै पनि।
जयन्ती मङ्गला काली भद्रकाली दिइहाल्छ।
दिदीहरू सानो पनि रहेछ त।
त्यहाँ त कहाँ त्यस्तो जयन्ती काली मङ्गल काली भद्रकाली कि पालिनी भन्ने होइन?
बाहिर लगाएको।
ट्याक ट्याक तालिदिनु मात्रै भयो नि त तिनीहरूलाई अन्त क्रेडिटमै।
हामीलाई पनि लानु।
कहाँ हो? हामी चाहिँ किन लानु?
लगायो भने त गइहाल्यो त अन्त फेरि। लगायो कि त अनुज त्यही कारण बसिरहेको छ यहाँ।
जान टिका लगाइदिनु।
अनुज हो त्यतिकै बसिरहेको छ यहाँ नि।
मनमा नै हो नि यता चाहिँ फेरि आशीर्वाद त्यही बाबा त्यही। मनमा नै दिँदैन।
फुपू।
आमालाई पनि टिका अलिअलि ट्याक ट्याक गर्नु पऱ्यो नि।
यहाँ आउनु न एकछिन। कता छ हौ? त्यसो अरे आउनु त।
लगाएको पनि छैन नि टिका।
ए
अब लगाइहाल्नु फुपू एकैचोटि।
हामी आउनु।
हामीलाई लगाइदिइहाल्नु नि पहिला। आमाले लगाउँदा हुन्छ होइन हामीलाई सिधै।
आउनु न यहाँ एकछिन उभिनु त।
त्यो त टाढा छ आज राम्रो आज आएको हो नि त है।
आज चाहिँ एकैचोटि। फर्स्टको दिन भाइले मैले।
यिनीहरू पनि लगाइदिनु।
फुपू आउनु न भनेको हौ यहाँ।
हौ।
यहाँ उभिनु न एकछिन।
दुईपल्ट भइहाल्यो त अन्त।
आउँदैछ।
आज त हो शान्तिसँग लगाइदिएको, हिजो त आमा कुदिएको नि हौ।
किन हौ?
फोटो आउँदैछ।
कुनै को नबिहार ला ला भनेर कुदिएको।
लु आमै हामीलाई लगाइदिइहाल्नु न यो अलिअलि। यहाँ आउनु, यहाँ लगाइदिनु न हामीलाई।
सक्दैन यो धरङ।
लु लगाइदिइहाल्नु हामीलाई।
अरे आएर फेरि
हामीलाई हौ, हामीलाई।
दादा अलिकति दादा।
किन? यहाँ आमै छ नि त यता। आमै ठिकै छ, त्यहीँ छ त्यो।
ल
लु आमा।
यो लगाइदिनु।
लु। हामीलाई त लगाउनु पाएँ।
आमाले त लगाइदिन्छ।
आमाले त पर्छ नि त। हामीलाई त।
आमै त आमै भयो नि त। के भनेको?
बालेको
पाएको भयो नि आमै भएन।
फर्काएर छिटो। पर्दैन हामीलाई जमरा पनि दिनु।
दिएको फर्काइदिनु।
ए मलाई त दिएन जमरा लगाइदिनु बस्ने कानमा खै लगाइ।
एक एकवटा सक्यो। लु। पैसा पनि दिइहालेको।
क्रेडिटमा रहेछ नि।
क्रेडिटमा रहेछ नि।
खै हामीलाई चाहिँ हामीलाई चाहियो नि। के कुछ।
आइहाल्यो त अन्त।
ढिलो लाग्यो हौ।
मैले दिइनँ त हौ।
होइन पर्दैन।
दिनुपर्ने।
होइन पर्दैन, किन पर्छ? आशीर्वाद दिइहाल्यो, सकिहाल्यो।
पर्दैन।
ओइ अनुज त दिएन?
दियो।
हँ?
दिएन यिनीहरूलाई।
पैसा।
पायौँ हामीले हिजै।
ए ल छोडिदिनु, खोइ दिनु
दिइनँ मैले यिनीहरूलाई हिजै दिएँ।
हिजो होइन अस्तिको दिनै पायौँ हामीले।
ल सबैलाई।
लु लु औ यहाँ बस्नु आउनु।
कसकोबाट स्टार्ट गरिदिनु?
किन?
गिफ्ट समातिहाल्नु आफ्नो आफ्नो।
आमैलाई दिनु पर्यो है।
यता पो त उता।
ए त्यस्तो
लु बा आमै, लु यो हाम्रो सकिहाल्यो त, त्यहाँबाट लगाउनु म खिचिदिन्छु।
लु लु यता यता।
यहाँ बस्नु
ए
झऱ्यो नि त।
लु,
उल्टा भयो।
जरा चढेछ है।
यता यता बस्नु न, ढोक्छु नि त म। यहाँ हौ, यहाँ दुईजना ढोक्नु पर्ने।
ए यहाँ यहाँ अरे।
लु तपाईँहरूको अब के नल्याइदिउँ भन्दै थिएँ, यति चाहिँ ल्याइदिएको। आमालाई त के ल्याइनँ, ऊ त्यो मिठाई नै ल्याइदियो। लु
लु लु लु, भाग्यमानी हुनु।
खोइ लु आमाको पनि दिइहाल त। ल ए फर्स्टको लु आमै, अब थाहा पनि थिएन आमैसँग भेट हुन्छ भनेर। लु उताको मिठाई यो चाहिँ
ए के खाएको
खानु न, के हुन्छ अन्त।
लु यहाँ जमरा दिँदैछ त।
ए म
लु तिमी यो भिर।
उल्टा भयो
ऐमन दालाई उल्टा
किन?
यस्तो हुन्छ क्या,
फर्काउनु पर्ने।
अगाडि फर्केको अरे नि त।
अगाडि फर्केको हुन्थ्यो।
जमरा लगायो भने त भइगयो नि त, जतै फर्क्यौँ।
खोइ यता दिनु फुपू, यो त अर्चना रहेछ। अर्चनाको चाहिँ लास्टमा दिनु पर्थ्यो। होइन, अब सबभन्दा लु ठुलो फुपू तपाईँको
लु।
यहाँ आउनु न, ढोक्नु पऱ्यो नि त।
ढोक्नु
लु खोइ छोड्नु त बा।
बा यता आउनु।
बाले पो ल।
लु
अगाडि आउनु पर्ने रहेछ नि त। लु
बाबा र आमा।
अगाडि आउनु पर्ने रहेछ।
म त
एकछिन त्यहीँ बस्नु।
लु यो
बाहरूको दामी लाग्यो।
आमाको त देखेको।
आमाले देखेको।
देखेकै हो।
आउने बित्तिकै हेरेको।
यो
मैले मात्रै क्या सारा संसारले देखेको।
अन्त
त्यही यही हालेको थियो।
अनुसको छैन होइन?
के हाल्यो?
झन् अनुस एउटा भए पनि पायो आमाले भनेर, नभए नपाएको नि।
यसको झोला।
जो।
ए तैँले मलाई खुट्टामा ढोकिछस् त ढोक।
लु त लु आमाहरू।
यसलाई मैले
अब चाहिँ हुन्छ दशैं
पैसा कहाँबाट पाएँ?
आशिक थपिदिएको है त्यो चाहिँ।
आशिक थपिदिएको
आशिक थपिदिएको।
खोइ अन्त जमरा चाहिँ नलगाइदिएको आमैलाई।
लु
लु आमैलाई पायो पायो।
जयन्ती मङ्गलकाली
पायो आमाले, पायो आमाले। पायो पायो आमाले। जमरा त कहाँ लगाइदिएको फेरि बाले?
ठिकै छ त, कहाँ लगाइदियो?
हुन्छ अब कहाँ उठेन हौ यसो बिमारी।
जमरा त कहाँ लगाइदियो, ठिकै छ, शिरमा लगाइदियो है।
ल त आजको यो जुन चाहिँ टिका थियो त्यो पनि भइसक्यो। अहिले धेरै टाइम 5 बजी चाहिँ सक्यौँ हामीले टिकाहरू लगाएर, किनभने आएर फ्रेसहरू हुँदा ओर्दा त्यही भएर चाहिँ अलिकति ढिलो भयो। मैले पनि 10 वर्ष बाद चाहिँ लगाएको टिका, 10 वर्ष भएको मैले पनि टिका नलगाएको। कुवेत गएको 7 वर्ष भयो, 7 वर्ष माथि, त्योभन्दा अगाडि पनि नलगाएको थिएँ मैले टिका चाहिँ। आज फाइनल्ली भयो, सबै कुरो राम्रो नै भयो। 10 वर्ष बाद टिका पनि लगायो र बिहा गरेर पनि फर्स्ट टाइम हो हामीले टिका लगाएको चाहिँ, 3 वर्ष बाद चाहिँ लगाउनु पाइयो। त्यो लेखान्तमै हुनुपर्दो रहेछ। म कहिले आउने मान्छे छिटो आएर आज टिका पनि लगाएँ मैले, राम्रो भयो। अब हेरौँ के के दिन्छ खानुको लागि, अब त्यही खानु हो। के छ खानुको लागि?
खसी कुखुरा।
खसी कुखुरा है, अघि खाइसक्यो खाना, अब चिया चाहिँ खानुपर्छ मजाको चिया।
यता पनि घुमा न हौ
माछा कुखुरा कहाँ त्यति
खै?
जे खान्छु भने पनि एकदम मन पर्यो गिफ्ट चाहिँ मलाई
कुखुरा चल्दैन।
ए अँ गिफ्ट मन पऱ्यो, हेर्नु भयो त नि दस्तिन फुपूको।
गिफ्ट एकदम मन पर्यो मलाई।
म त लगाइदिइ पनि हालेँ।
ए मेरो पनि दामी लाग्यो।
के हो
ठिकै भयो साइज।
एकदम।
मेरो पनि त।
ए ठिकै भएको छ सायद,
यहाँ
मेरो पनि दामी लाग्यो, दामी लाग्यो।
दामी भयो, दामी लाग्यो फुपूलाई, ठिकै छ।
यो देखा नि, यही लगाएर जाने हो भोलि खरसाङ मामा घर। ठ्याक्कै क्याप पनि हो।
त्यो पनि लागेछ नि।
लु कुवेतको
क्याप
लु कुवेतको
टोपी, कुवेतको यो।
यस।
यो अलिक तातो तातो खाले
अब चाहिँ देख्यो त कडा।
दामी भयो।
यो त उब्रिने हो।
राम्रै रहेछ है। आमालाई चाहिँ केही ल्याइदिनँ ल, के ल्याइदिनँ अब, के त मिठाई, अब त्यही मिठाई अलिकति
मिठाई है, मिठाई।
मिठाई छ त अन्त यतै छ।
न्युट्रिन्स ल्याइदिएको।
अरे मेरो ज्याकेट
यो तिम्रो मेरो।
ठिकै छ, मिठाईहरू छ त अनि यहाँ।
आमै पनि थाहै थिएन आउँछ भनेर, त्यही तपाईँलाई पनि त्यही मिठाई नै ल्याइदिएको छु। अब
लु मिठाई नै त्यो
आमैलाई मैले 2023मा भेटाएको थिएँ। हाम्रो आमै चाहिँ बाको बहिनी,
86 years old.
आमैको दिदी नै पऱ्यो एजमा, उमेरमा,
समय के छिटो बितेको है, 10 वर्ष।
उमेर यति बेला भन्न, ऊ अब 50 ए 84, ऊ 85
त्यही त आमै नै ठुलो भयो नि उमेरमा चाहिँ।
उमेरमा।
आमामा यता 95, 94,
95,
94 भएको न, 94
95 भएको छैन अहिले,
95
लाग्यो
95 हो खासमा मन
running
94 प्लस होला, 94 प्लस,
रनिङ।
94 running.
85,
85 plus, 84 plus.
84।
84 plus, अन्त झन्डै 250 माथि होइन, 250 माथि एज। अन्त आमामा टोटल टोटल।
टोटल। के
लु है असेन चिया बना लु, चिया खाउँ
भाग्यले तिम्रो चाहिँ पाएको त।
Okay.
ल त। राम्रो भयो आजको दशैं है। दस कहिले आउँछु भन्दै थिएँ म होइन, 15-16 तारिक आउँछु भन्दै थिएँ, ठिक्कै जोजन मिलेर राम्रै भयो।
दामी दामी दामी।
नमस्ते सबैजनालाई, हजुरहरूलाई फेरि यो अर्को भ्लगमा स्वागत गर्न चाहन्छु, यो भिडियोमा स्वागत गर्न चाहन्छु। आज भिडियो चाहिँ अलिकति ढिलो सुरु गर्दैछु म, ढिलो भन्दा पनि 5:10 भइसकेछ होइन। कारण चाहिँ के हो भने आज दिनभरि यस्तो डरलाग्दो पानी परेको, त्यो पानीले गर्दा चाहिँ हामी माथि घरबाट आउनै सकिनँ तल। पर्खिँदा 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 बल्ल बल्ल 12:30 1 बजीतिर चाहिँ पानी रोकेर चाहिँ माथि घरबाट हामी आयौँ। एउटा गाडी रिजर्भ गरेको थियौँ, मान्छे अलिकति नाट्ने भएर म चाहिँ स्पेसली म चाहिँ नाट्ने भएर मैले भाइलाई बाइक बोलाएको थिएँ, भाइको यस्तो डरलाग्दो भिजेर आएँ म, घरसम्म नै भिज्दै आएको, यस्तो डरलाग्दो पानी आयो आज। तर पनि ठिकै छ, भिजेर आए पनि घरमा अहिले टिका लगाउनु पाएँ। तपाईँहरूलाई अघि भनेको जस्तै 10 वर्ष पछाडि चाहिँ मेरो निधारमा टिका लाग्यो है। एउटा भाग्य भन्छ नि, भाग्य पनि हुनु पर्दो रहेछ र जुरिनु पनि पर्दो रहेछ। एक्चुली मेरो भ्याकेसन यो टाइममा थिएन, एक्चुली मेरो भ्याकेसन 15देखि उता थियो, 15 अक्टोबरै, तर 15देखि उता थियो। तर अनफर्चुनेटली त्यस्तै नै परेर चाहिँ म अलिकति अगाडि भन्नाले यो टिकाकै दिनभित्रमा आउनु पाएँ र टिका लगाउनु पाएँ। यो मेमोरिजहरू चाहिँ मैले किन यत्तिकै क्याप्चर गरेको भने यो मेमोरिजहरू चाहिँ धेरै पछाडि पनि हेर्न सकिन्छ नि त होइन, युट्युबमा अपलोड गरेपछि बादमा पनि हेर्न सक्छ, त्यही मेमोरिज फेरि रिकलेक्ट गर्न सक्छ क्या। मेरो मेन उद्देश्य नै त्यही थियो आज चाहिँ, यसो रिकलेक्ट गर्ने, मेमोरिज क्याप्चर गरिराखेर बादमा रिकलेक्ट गर्ने त्यो थियो। होप तपाईँहरूलाई मन पऱ्यो होला मेरो एउटा सानो दसैँको भिडियो। सबैजना खुसी हुनुभयो, स्पेसली त मेरो बा र आमै, मेरो बाजे र बोजू एकदमै खुसी हुनुभयो। उहाँहरूलाई नै मैले केही ल्याउनु पनि पाइनँ, बोजूलाई स्पेसली केही पनि ल्याउनु पाइनँ, किनभने आमैलाई केही अब के ल्याइदिने र होइन, बिचरा घरमै बस्नुहुन्छ। अब यहीँ हुँदै नै यसो हेरेर अब जाडो महिना आउँदैछ, यसो जुत्ताहरू ल्याइदिनु पर्ला, यसो तातो घरभित्र बस्दा लगाउने खाले जुत्ताहरू। र बालाई पनि जुत्ता चाहिरहेको थियो बालाई पनि, तर साइज प्रब्लम हुन्छ भनेर चाहिँ मैले यहीँ अब किन्ने डिसिसन लिएर चाहिँ मैले एउटा अब खाली हात कसरी जाने भनेर चाहिँ एउटा मैले यसो बाले त्यो खाले टोपी लगाउनुहुन्छ नि त, त्यही भएर चाहिँ मैले बालाई टोपी ल्याइदिएँ उता कुवेतबाट नै। बाबा आमालाई त मैले ल्याइदिएकै थिएँ, आमालाई त पहिला अस्तिको भिडियोमा पनि तपाईँहरूले देख्नुभयो होला होइन, आमालाई के किनिदिएको थिएँ। सबैजनाले खुसी हुनुभयो, सबैजना गिफ्ट पाउनु भएर होइन। मलाई पनि खुसी लाग्यो नि त आफूले ल्याएको गिफ्ट मन पराइदिँदा होइन, कि त साइजहरू ठिक्क हुँदा, किनभने त्यहाँ टाढोबाट लिएर आउनुपर्छ, साइज हुँदैन कोही बेला, कोही बेला मन पर्दैन आफूलाई होइन। तर सबैजनाले मन पराउनु भयो गिफ्ट, त्यसमै म खुसी छु, अरू त के भन्नु र। र मैले अघि आएर खाना पनि खाइसकेँ। अब चिया ल्याइदिएको छु बहिनीले, चिया खान्छु। एकैछिन बस्दै गर्नुहोस् होइन, बाह्र आमे आउनु हुँदैछ। बाह्र आमेलाई सोध्छु म आज उहाँहरूलाई के कस्तो लाग्यो आज भनेर। त्यति बेला चाहिँ एकछिन बस्दै गर्नुहोस् है। ओके, बाह्र आमे आइपुग्नु भयो, चिया लिएर आफ्नो आफ्नो, बाले त सक्नु पनि भयो। हाम्रो चाहिँ फेरि ब्ल्याक टी चल्छ नि त घरमा, दुधको चिया पिउँदैन हामी, ब्ल्याक टी चल्छ। आज किन भिडियो गरेको भन्दा त मैले त्यो भोलि पर्सि अस्ति क्या मैले तपाईँको भिडियो हालेको थिएँ नि हौ, हामी अस्ति फेब्रुअरीमा आउँदा म छुट्टीमा हेर्छु नि त त्यो भिडियो क्या, मजा आउँदो रहेछ त्यो पछाडि हेर्नु, बादमा हेर्नु। त्यति बेला हेऱ्यो भने चाहिँ कस्तो हुँदो रहेछ भने त्यो त्यति बेला खिचेको हुन्छ। अब मलाई त थाहा छ नि त सबै खिचेको मैले नै भनेर होइन, मैले के के बोलेँ तपाईँले के के बोल्यो मैले एडिट गर्दा चाल पाउँछु, तर बादमा हेर्नु चाहिँ मजा आउँदो रहेछ, 4 महिना 5 महिना बादमा चाहिँ।
त्यो गुन्द्रुक उयो गरेकोहरू त्यो बारीको।
त्यही यस त्यही त्यो हेर्नु मैले अस्ति म छुट्टी आउनुभन्दा अगाडिको हप्ता पनि हेरेको मैले त्यो भिडियो। त्यस्तो हुँदो रहेछ क्या मेमोरिज बनाउनुको लागि। अन्त तपाईँहरूलाई थाहा थियो म आउँछ भनेर, यो छुट्टी आज आउँछ भनेर हिजो
कहिले? होइन, थाहा थियो, भनेको थिएँ नि,
थियो नि।
कसले भनेको थियो?
घरमै कुरा गरेको।
म त उता पो आउनु आँटेको थिएँ त।
त्यो बाबाले होला हौ, कसले भने होला है, यता आउँछ त्यहाँबाट त्यहाँ आउँछ, त्यहाँबाट यहाँ आउँछ, यहाँबाट तल जान्छ भनेको थियो त्यसले।
त्यही त, म त अन्त अब के नल्याइदिउँ भन्दै थिएँ, म जुत्तै किनिदिनु भन्दै थिएँ नि तपाईँलाई।
हुन्छ, अझै पनि किन्न के फरक
होइन किनिदिन्छु कि त्यो साइज नभएर हौ, त मेरोभन्दा सानो साइज छ नि त तपाईँको, मलाई त हुँदैन उता त्यो 6 नम्बर हो, अन्त तपाईँलाई झन् फेरि लेसवाला ल्याउनु भएन, त्यही भएर चाहिँ यतै बाटामा किनिदिन्छु पर्सितिर गएर। हामीलाई चाहिँ के किनिदिनु,
के किनिदिन्छस् र अब?
के चाहिँ किन्नु मलाई के चाहिँ छैन तपाईँको?
जुत्तै त होला नि अब।
है विन्टरमा लगाउने अस्ति मैले ल्याएको थिएँ नि त्यो विन्टरमै लगाउने जुत्ता, खोइ त्यो फ्याँक्यो।
छ त, छ लेस
कुन चाहिँ?
विन्टर क्या मैले मिरिक बजारबाट ल्याइदिएको।
लाउँछ।
जुत्तै है, जुत्तै ल्याइदिनु न।
जुत्तै जुत्तै।
ओके,
लुगा त थुप्रो छ नि।
त्यही त अब लगाउनु त पाउँदैन अब कहीँ जाने भए। लु मैले फाइनलाइज गरेँ, बालाई जुत्तै है, बालाई जुत्तै, आमालाई पनि जुत्तै।
जुत्तै।
अब पछाडि म कहाँ ल्याउँछु कति बेला ल्याउँछु, अब त्यति बेला आमे र बाको चाहिँ रियाक्सन हेर्नुपर्छ कस्तो लाग्छ अब मैले ल्याइदिएको। अब कुवेतबाट ल्याउनु पाइनँ, एउटा त भेट्टा तर झन् एउटा चाहिँ झन्न भेट्टाएछ। यो तातो तातो छ नि भित्र, ए न्यानो छ, यो तपाईँ यस्तो लगाउँछ भनेर यसो सुटहरूसँग लगाउनु नि, त्यो चाहिँ मजा आउँछ।
न्यानो त्यति लाउँदिनँ म, के कता कता जानु आउँछ
लाउनु घरै बस्छ।
घरमा लगाउँदा के हुन्छ र अब 85-90 वर्ष पुगेकोले किन अब साँचिराख्ने।
घर आउँछ। त्यही त, मैले काम गर्नु पनि छोडेँ त।
ठिकै छ त, हामी त पहिला भनेको त्यो खुट्टा भन्नुपर्छ तपाईँहरूलाई होइन। पोहोरको साल आउँदा यो फेब्रुअरीमा आउँदा त त्यस्तो थिएन नि है, खुट्टा ठिकै थियो नि। त्यही त म फेब्रुअरीमा आउँदाखेरि चाहिँ बा हिन्डुल राम्ररी गर्नुहुन्थ्यो, बारीतिर त गएको, तर म फेब्रुअरीदेखि गएकोदेखि चाहिँ त्यो 7-8 महिनाको अन्तरालमा चाहिँ त्यो खुट्टा दुख्छ है, खुट्टा भन्दा पनि त्यो यसरी घोच्छ अरे हौ पाइतालामा, त्यो घोचेको त्यस्तो हुन्छ अरे।
पहिला त्यस्तो भएन, खुट्टा निलाउने हो, दुइटै खुट्टा निलाउने हो, टेकेर त पनि नहुने कता त्यस्तो भयो टक्क।
अहिले चाहिँ कस्तो छ?
अहिले अब भन्नै सक्दैन, के दुखी पनि हाल्छ, घोची पनि हाल्छ, नभए घोच्दैन ठिक्क।
एजले गर्दा पनि हो। त्यही त अहिले
अहिले 2-3 दिन भयो ठिकै छ फेरि।
चाहिँ हाम्रो बा निकै नै यसपालि कमजोरी पनि भएछ है।
कमजोरी पनि भयो।
आमै बरु त्यस्तो रहेछ, बा चाहिँ कमजोरी पनि हुनुभएछ, त्यो बिमारले गर्दा पनि होला।
अन्त यस्तो नि त फिक्री पनि हुन्छ नि त, आफ्नो शरीरमा त्यस्तो, आमै त्यस्तो
ए फिक्री त के कसलाई हुँदैन, हामी भर्खर 30-33 पुग्नेहरूलाई त फिक्री हुन्छ, अन्त कसलाई हुँदैन र फिक्री त?
है,
फिक्री त सबैजनालाई हुन्छ नि।
कतै जानु पाउँदिनँ। अब यहाँदेखि चोक त निक्लेको थिएन, कति भइसक्यो नगएको, उहीँ माथि कति भयो नगएको,
त्यस्तै हो नि, अब के गर्ने।
जानु पाउँदैन।
ऊ यो डाँडातिर छोडेर अब घरमा को हुन्छु, हामी चारजना हुन्छौँ, त्यो पनि कता जान्छ खान्छ भने बसेर भएन। बुहारी खानापिना भएन के ठिक्कै हेर्ने त दुईजना कहाँ जानु, त्यस्तै छ।
दुईजना मात्रै।
अब नराम्रो होइन, राम्रो नराम्रो भनौँ भने बसी बसी खाइछ, जे खानु मन लाग्यो बसी बसी हो। नराम्रो होइन नि त्यो, राम्रो जस्तो खान्छु भने पनि जुटाइदिन्छ,
नराम्रो होइन अब त्यो त काम गर्ने बानी भएर
तर आफूको त हिँडडुल गर्नु पाउँदैन। बारीनाली हेर्न कस्तो भइरहेको छैन, के गर्नु पाउँदैन।
अब बारी नाली त अब तपाईँले छोड्नु पऱ्यो नि अब यो एजमा आएर।
फर्सी चाहिँ फल्यो यसपालि, त्यो थैरो नि नथाम्ने गरी फल्यो, 2-3 हजारको त्यो बेचेँ मैले।
त्यस्तो भनेको। अस्ति भन्दै थियो त अन्त बेच्यो भनेर।
त्यो भिडियो गरिदिने मान्छे पनि पाइनँ। अनि त्यो जान्दैन रहेछ कि नजानेको हो कि उनीहरूको फोनबाटै हुँदैन।
हुन्छ नि त्यसको कहाँ अब बसिरहन्छ त्यो, अब तपाईँसँग पछि पछि त्यो त हिँडिहाल्छ नि।
अनि त्यतिखेर पनि अझै पनि बिक्री हुँदैछ। यहाँ यो अर्डरको अघि लगेँ नि एउटा दिगोना मिरिकतिर लगेँ, अर्डर लान्छ फल्दैछ त्यत्तिकै। फर्सी चाहिँ भयो, के गर्नु अरू छैन सब्जी केही लाउनु, कसले लगाउने, मान्छे पाउँदैन, मान्छे छैन गाउँमा, सब बाहिर।
मान्छे पाउँदैन अरू गाउँमा मान्छे छैन है। भन्नु तपाईँहरूको गाउँमा चाहिँ कस्तो छ? गाउँ बस्तीमा अहिले अरूभन्दा पनि बजारमा त कुरा नगरौँ, बजारको गाउँ बस्तीमा चाहिँ मान्छे नै पाउँदैन भन्छ क्या, मान्छे नै हुँदैन।
मान्छे पाउँदैन, मान्छे छैन त अन्त।
मान्छे
प्रत्येक घरमा एकजना दुईजना एकजना दुईजना मान्छे अब बुढाखाकाहरू छ।
त्यही त, घर यत्रो यत्रो बनाएको छ हाम्रो यहाँ पनि, यता पनि छ उता पनि छ, पुरानो घर पनि छ। यहाँनिर बाह्रमै बाबा र आमा मात्रै हो, बहिनी पनि बाहिर, म पनि, मेरो वाइफ पनि बाहिरै हुन्छ, ऊ कहिले कहिले आउँछ, अन्त भाइ पनि बाहिर। हेर्नुहोस् त लु, यस्तो हुन्छ जमाना पैसै कमाउनुको लागि।
अब भोलि चाहिँ तिमीहरू जाने हुँदो भोलि पर्सिको दिन आउँदैन।
भोलि होइन, भोलि छोडी पर्सि। अन्त यो कस्तो लाग्यो घर बनिस् त अहिले त है, चटक्कै बनाएछ त घर नि बनाएछ।
घर ठिकै छ र पनि त सकेको छैन। अब यो गार्टिङहरू लाउनु छ, उयो तल बाहिर गयो रेलिङ लाउनु छ, त्यहाँनिर मुनि बाटो निकाल्नु त्यो निकालेको छैन, पोस्ट गरेर
रेलिङहरू रहेछ बाहिर बाहिरको पेन्टिङ छ नि।
थुप्रै छ नि कामहरू।
त्यो अब पहिला म आउँदा चाहिँ घर रङ लगाउँदै थियो, रङ भन्दा पनि पुटी गर्दै थियो। यसपालि आउँदा चाहिँ सबै कुरो भइसकेछ, अब सामानहरू हाल्नु चाहिँ रहेछ। अन्त त्यही त मैले बाको कुरा गर्दै थिएँ अघि, यसपालि चाहिँ निकै कमजोरी पनि हुनुभएछ क्या, दबाई चलेको चलेको छ, बिमार पनि हुनुभयो, फेरि एज पनि ठिकै हो, अब 94 पुग्न आँट्नु भएको, एज पनि ठिकै नै हो। आज भनेपछि खुसी लाग्यो है, मलाई पनि खुसी लाग्यो आज, किनभने सोचेको थिइनँ नि त मैले। म त त्यही 15 तारिक उता नै आउने, म त प्लानै त्यस्तै थियो। ठिकै छ, छिटो आएँ, ठिक्क टिका पनि भेट्टाएँ। र 10 साल भएको थियो नि त टिका नलाएको मैले, 10 साल भएको छ। पहिला मैले हेरेको थियो फेसबुकमा त्यो फोटो हेरेको थिएँ कि, 10 साल भएछ मैले टिका नलाएको।
अब
अझै एउटा कुरो, नयाँ घर यहाँ हो होइन, अब घरमा मान्छे छैन, उतापट्टि चाहिँ के भने किचन पनि नजदिक छ अरूभन्दा पनि। बाहरू अस्ति सर्नु भएको थियो यता पछाडि रुममा, अहिले फेरि उतै सर्ने भन्दैछ पुरानो घरमै नै। यहाँनिर के भयो, यहाँ चाहिँ हिँडुल
हिन्डुल गाह्रो पऱ्यो नि त आमैलाई।
खाना यतै खाइहाल्छ एक टाइमको।
यहाँ त के त एक टाइम खाना यहाँ खाइदिन्छ बेलुकाको,
यहाँबाट चाहिँ वासरुम सजिलो, वासरुम सजिलो।
पर्दैन त्यहाँ, भित्रै छ नि आमाईलाई।
ए है, त्यो त फेरि उतै सर्नुहुन्छ भन्दैछ खोइ। हामीले चाहिँ भनेको अब एकपल्ट सरेपछि किन सर्ने भनेको नि मैले त, यतै बस्नु।
फेरि यहाँ बाहिरको उयोहरू पनि छैन कि लाग्छ नि त।
त्यही त,
म भएको बेलामा त केही छैन, म जो जो बेला म नहुँदा अप्ठ्यारो हुन्छ।
यताउता किन गरिरहनु, घरि उता घरि उता, उतानिर अघि गएको केही रहेन रहेछ राङटङ त्यहाँ तपाईँहरूको रुममा।
सबै झिकेर ल्याएको
त्यही त भनेको, फेरि अब यहाँबाट उता जाने, नयाँ घरमै बस्नु न हौ अब अन्त,
किताबहरू मात्रै छ, त्यो धार्मिक पुस्तकहरू छ सबै त्यहाँ, 18 पर्व महाभारत के के छ के के छ
नयाँ घरमा बस्नु न अन्त, आर्मीले बनाइदिइहालेको छ, नयाँ घरमै बस्नु।
ठिकै छ यतापट्टि चाहिँ।
त्यही त अन्त 90-93 वर्ष त बिताउनु भएन त्यो घरमा, अन्त अब यतै बिताउनु रलपल जिन्दगी, रलपल टाइल्समै बरु, टाइल्समै बिताउने बरु।
रलपल चाहिँ यहाँ बिताउने। प्रायः भन्दा पनि त्यो यो ल्याउनु भन्छ हौ, ओछ्याउने के भन्छ,
के रग्स कार्पेट किन चिसो होला है?
चिसो हुन्छ नि त।
चिसो हुन्छ नि त।
यतै बस्नु, यतै किन गइरहनु यताउता। आमालाई चाहिँ कता मन पर्यो?
खै हौ आउनु।
म त अब यतै पनि मनपर्छ, उतै पनि मनपर्छ।
यता चाहिँ मन परेन नि त,
मनपर्छ नि अब यतै नि अब।
सफा घर चाटाक चिटिक्कै, कि चाहिँ त्यहाँ अँध्यारोमै बस्ने,
होइन, टाढो पऱ्यो भने त।
टाढो पऱ्यो भने मात्रै है।
टाढो पऱ्यो भनेर, टाढो पऱ्यो भनेर हेरफेर एउटा कुरो, जति पनि धार्मिक किताब पुस्तकहरू पनि त्यहाँ हामीले राखेको छौँ, अन्त त्यो भँडार पनि उहीँ छ, यहाँ भँडार राख्ने जग्गा छैन।
ए त्यो त ल्याउँदा भइहाल्यो त अन्त, ल्याएर पढ्ने भडा पूजा गर्ने जग्गा छैन। त्यो अब यता अब त्यो एक्सटेन्ड गर्दा मात्रै किचनसँग क्या रुमहरू निकाल्दा त त्यो त्यहाँ पनि गर्नु सक्छ।
त्यो गऱ्यो भने मात्रै, नभए त छैन नि जग्गा।
त्यो बनाउनु हामी पनि अब तल घर बनाउँदा चाहिँ माथि बनाउँदा क्या त्यहाँ चाहिँ हामी पनि निकाल्ने एउटा रुम र यसो
मलाई अप्ठ्यारो विश्वास चाहिँ त्यही लागेको छ।
पूजा गर्नु नि त्यहाँबाट पूजा गर्दा यता पूजा गर्छ होइन नि त, उताबाट पूजा गर्दै गर्दै यहाँसम्म आउँदा भइहाल्यो त अन्त।
होइन हौ, भँडारको कुरा गरेको छ
नभइन्जेल त के गर्ने त,
भनेको सार्नु पनि गाह्रै छ नि, सर्नु के सार्नु पऱ्यो त्यहाँ
त्यही त भनेको गाह्रै छ नि।
एक दुई सालमा यहीँ थपेर बनाइहाल्छ त अन्त। त्यति बेला यहीँ थपेर बनाएपछि त्यहीँ बनाइहाल्छ नि।
बस्यो बनाइहाल्छ नि एक दुई सालमा उतापट्टि
के बनाउनु हौ।
बनाउँछ नि, किन बनाउँदैन, भोलिको दिन बिहा गर्छ बनाइहाल्छ नि, बनाउनै परिहाल्यो नि।
बनाउनु
ओके, यो भिडियोलाई एन्ड गरौँ है, किनभने लामो पनि भयो र आज पनि राम्रै नै भयो। यो मेरो सेकेन्ड भिडियो राम्रै भयो। विशेष त बाआमालाई भेट्नु मन लागिरहेको थियो, भेटाइ पनि भयो, हातको टिका पनि लगाइ भयो होइन। मलाई त एकदमै अघि पनि भनेको थिएँ, त्यस्तो एकदमै खुसी लाग्यो आज चाहिँ। तपाईँहरूलाई कस्तो लाग्यो? खुसी लाग्यो तपाईँलाई?
खुसी लाग्यो म त झन्।
मलाई एकदम खुसी लाग्यो।
खुसी लाग्यो।
अन्त एउटा कुरो फुपूलाई पनि अलिअलि बात होला,
आमैलाई, आमै माथि, आमैलाई त केही ल्याएको थिइनँ मैले, माथि हाम्रो बाको बहिनीलाई थाहा पनि थिएन नि त मैले, हो थाहा पनि थिएन।
हिँड्नु पनि अन्त के।
त्यो झन्ना मिठाई थियो मेरोमा, अन्त मिठाई नै दिइहालेँ आमैलाई। ठिकै छ, यो भिडियो म यहीँ नै एन्ड गर्छु। सबैजनालाई फेरि भन्छु म, thank you for watching. र त्यो भिडियो हेरेर प्लिज माया गर्नु चाहिँ नबिर्सिनुहोस् होला। त्यति भन्दै नै म यो भिडियो एन्ड गर्छु। Till then stay safe and see you on next video.